मैले अहिले नियन्त्रण गरेको छु। त्यस कारणले गर्दा यत्र यत्र सर्प चाहिँ घरभित्र आएर यस्तो दराज मुनि नगर महानगरपालिका वडा नम्बर 4 जामुनगाछी देखि ठिक्क यो दक्षिणपट्टि के टोल भन्छ यसलाई?
जामुनगाछी नै।
जामुनगाछी नै भन्छ है।
गौतम।
नारायण गौतमको घरभित्रको कोठाको दराज मुनि एउटा सर्प देखिएको छ। त्यसलाई मैले नियन्त्रण गर्न लागिरहेको छु। यत्रो घर छ, यत्रो घरभित्र यत्रो घर छिचोलेर यहाँ गएर चाहिँ यो मुनि यो मुनि यो यस्तो कोठामा यहाँ भित्रपट्टि दराजको मुनि ल यो दराज मुनि चाहिँ यो तरिकाले बसेको छ सर्प है, दराज बसिराखेको छ है।
यो विशाल हो कि
यसलाई चाहिँ मैले नियन्त्रण गर्न लागिरहेको छु।
हातैले। आमामामा, कत्रो गर्छ हौ रङ्ग पनि।
हेर्नुहोस् है, यति ठुलो सर्प चाहिँ यो दराज मुनिबाट मैले अहिले नियन्त्रण गरेको छु। त्यस कारणले गर्दा यत्र यत्र सर्प चाहिँ घरभित्र आएर यस्तो दराज मुनि खाटो मुनि बसिरहेको अवस्था छ। त्यस कारणले गर्दा हामी कति सुरक्षित छौँ भन्ने कुरा चाहिँ हाम्रो विराटनगरवासीले बुझ्नुपर्ने कुरा छ है। त्यस कारणले गर्दा बेला बेलामा चाहिँ घर वरिपरि घरभित्र तलमाथि सबैतिर राम्रोसँगले चाहिँ चेकजाक गर्नु होला है घरमा। त्यस कारणले गर्दा बाहिर हिँड्नु ल ल हेर्नुहोस् है, यति ठुलो सर्प चाहिँ। ल हेर्नुहोस्, यति ठुलो सर्प चाहिँ घरभित्र चाहिँ छिरेको अवस्था छ। ल सबैजना बसिरहेको। धन्यवाद, धन्यवाद सर।